केरा यस्तो मजाले फलेको छ। अनि टोयलेट राम्रै छ। लगायतका यहाँनिर यो घर चाहिँ बसाइ हिँडेर छोडेको घर, उसलाई पनि यो विरक्तै भयो होला, ऊ पनि भत्किन बाध्य भएको छ। एउटा बाध्यता, परिस्थिति र अवस्था भनेको यो पनि होला। हिजो यहाँनिर धेरै राम्रो तरिकाले गरेर खानुभएको यहाँको काकाकीहरू, भाइ बहिनीहरूले, तर अरू वरिपरि अरू छन्। यो मकैहरू हेर्दाखेरि एकदम मनोरम छ। र यो मनोरम हुँदाहुँदै पनि यहाँका मान्छेहरू बस्न बाध्य छन्। अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यो बिजुली बत्ती आएको छ, पहिला बत्ती थिएन, रोड आएको छ, खानेपानी आएको छ, तर पनि यहाँको मान्छेहरूको बसाइ जाने क्रम अति तीव्र नै छ। यो चाहिँ एउटा जुन बेलामा चाहिँ अलिक जनसङ्ख्या कम कमै थियो, तैपनि कम जनसङ्ख्या हुँदाखेरि पनि यहाँ यो लाखापाखा सबै ल हेर्नुहोस्, यो अब यस्तो अवस्थाको यो ठाउँहरू मान्छेहरूको बसाइ जाने क्रम तीव्र रहेको छ। तर यो चाहिँ कारण कसैको एउटा बाध्यता हुनसक्छ भने कसैको रहर पनि हुनसक्छ भन्ने लाग्छ मलाई। आफूले गर्दै खाँदै रमाउँदै गरेको ठाउँलाई चटक्क छोडेर, तर पनि यो ठाउँ छोड्दाखेरि जुन ठाउँमा जानुभयो नि उहाँहरू, त्यो ठाउँ चाहिँ फेरि पनि व्यवस्थित तरिकाले उहाँहरूले यस आराम तरिकाले जिउन सक्ने अवस्था भइदिएको भए त्यो सबैभन्दा राम्रो चाहिँ हो। तर त्यो नभएर यहाँका मान्छेहरू तराईमा गएर गर्मीसँग कुस्ती खेल्दै अनि फेरि अर्को गर्मीसँग मात्रै नभएर मच्छरसँग, सर्पसँग, अब हरेक अभावहरू झेल्दै पनि उहाँहरू त्यहाँ रहनुपर्ने बाध्यता रहेको छ। अब यस्तो गोठ गुवालीहरू पुरै छोडिएका छन्। यो एउटा मान्छेको कथा विदारक जस्तो लाग्छ मलाई। यो कथै भन्न सक्छ मान्छेले हेर्दा, यो काल्पनिक फिल्म हो जस्तो लाग्छ, तर यो वास्तवमा फिल्म नभएर वास्तविक हो। यहाँका मान्छेहरू त्यसै गरी हिँडेका छन्। यहाँका मान्छेहरू यसै गरी गाउँ छोड्दै। अनि के गर्दै हुन्छ?
भन चाहियो नि यसो कोदाबी।
बिहार ए कोदोको